बल्ल बल्ल।
हो,
त्यहाँ के को बेपत्ती चाहिँ लिएर आउँदै भन्दै।
कहाँबाट चाहिँ
अहिले चोकमा छौँ हामी, खाली हाइवेबाट पश्चिम।
बनायो कसलाई यसलाई छेक छेक भन्ने तपाईँको को
करले गरिहाल्यो, करले।
ओके, हेलो एभ्रिवान, धरानदेखि काठमाडौँको ट्राभलर भ्लग हुनेछ आज पनि। रमाइलो यात्रा प्रस्तुत गर्न गइरहेछौँ। हाम्रो सहयात्री रहेछ वान प्लस एसी डिलक्स धरानदेखि काठमाडौँ। आज फेरि धरानदेखि काठमाडौँको ट्राभल भ्लगको यात्रामा छौँ हामी। आजको लागि चाहिँ नि धरानदेखि काठमाडौँ जानको लागि हाम्रो यात्रामा सहभागी हुनेछ वान प्लस एसी डिलक्स धरानदेखि काठमाडौँसम्म। यस अर्थमा आजको यात्रामा चाहिँ यहाँहरूलाई हामी स्वागत गर्दछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सो हामी यहाँबाट निस्किन लागिरहेका छौँ। वान प्लस एसी स्लिपर रहेको छ, यो बिल्कुलै नयाँ आएको गाडी हो। धरान स्थित नाइट बस स्ट्यान्डमा लस्करै रूपमा चाहिँ नि नाइट बसहरू रहेको छ। क्रमशः केही बेरमा यहाँबाट छुट्नको लागि पहिलो चरणको लागि चाहिँ योभन्दा अगाडि सौगात एसी भनेर चाहिँ स्ट्यान्डबाट छुटिसकेको छ। अबको पालो वान प्लसको रहेको छ। वान प्लस छुटेको केही बेरमा दिपा भनेर यहाँबाट जाँदैछ। त्यसै गरी चाहिँ नि पोखराको लागि पनि वान प्लस भनेर जाँदैछ। काठमाडौँको लागि 5 रोकी भनेर पल्लो ठाउँमा छ। त्यसै गरी सपना, यी गाडीहरू सबै पालै पालो धरानदेखि काठमाडौँको यात्राको लागि छुट्ने गाडीहरू हो। तर आज हामी तपाईँहरूलाई वान प्लस एसी स्लिपरमा यात्रा गराउँदैछौँ। हामी गरेको यात्राको बारेमा यहाँहरूलाई वर्णन गर्दैछौँ।
काठमाडौँ के रे पोखरा
धरानबाट चाहिँ नि हामी हिँडिसकेका छौँ।
हावा किन नउठ्यो हेर्नु पर्छ कहिले हावा उठेन, कहिले ढोकातिरबाट हावा लिक छ क्या हो। छोड्दै ओइ त्यो छिर्दा एकछिन एकछिन हो त्यहाँनिर। एकछिन एकछिनै हो कि तर अरू बेला मजाले उठ्थ्यो नि, आज चाहिँ के हो प्रदीप आयो भनेर क्या हो।
काटेको छ होइन?
काटेको
म हेर्दै हुन्छ कि त्यही भएर।
छोड्दा ढोका खोल्छु पहेँडा।
हामी बस स्ट्यान्डभित्र।
त्यहाँबाट 15।
यहाँको मान्छे फेरि बाटै छोड्यो है।
एकदम घामर
हुन्छ, स्टाफै स्टाफ भयो भने बाटै छोड्दैन कि।
काठमाडौँ जानको लागि धरानको भानुचोक स्ट्यान्डमा आयौँ हामी। गोल्डन मुगल पनि जानको लागि तयारीमा छ।
डाइरेक्ट।
सोधे
लौ नानी, हामी हिँड्यौँ है यहाँ। विकास भाइलाई भन्दै कहाँ हुनुहुन्छ? गइसक्नुभयो?
हेलो,
ल रबिना पुगेस् घर?
भन त।
ए हामी हिँड्यौँ है धरानबाट। ल ल धरानबाट हिँड्यौँ भने।
हेलो,
आमा रुँदै थियो?
कुनमा कति नम्बरको सिट राख्ने हो? 9 नम्बरको?
ल म काठमाडौँ पुगेपछि फोन गर्छु।
ए ल, त्यो सारिदिन्छ त्यो भाइले, म भन्छु है बहिनी।
ल
ए होइन होइन, त्यहाँ म मिलाउनु लाउँछु कि मैले त्यहाँ त्यो भाइलाई फोन गरिदिन्छु। त्यहाँ सिट राम्रो गाडी।
हो, त्यहाँ के को पेपर दिन्छ लिएर आउनु दाइ भन्दै।
कहाँबाट चाहिँ?
यहाँ सिपर्दी नबिर्सिनु है, इटली सिपर्दीमा टाटाकोमा भुलेर पनि नबिर्सिनु है।
टाटा कि लेलन?
टाटा टाटा टाटाको त्यहाँ केही होला नि त, पुरानो गाडीको केही होला क्या लेनदेनहरू।
ए
आज ठ्याक्कै 2 महिना 1 दिन भयो हाम्रो गाडी कुदेको होइन।
14 गते।
हामीले एउटा गल्ती गऱ्यौँ क्या, बनाउँथेँ मैले गरेर टुङ्गेर बनाएँ, त्यसले थोरै गल्ती गरेँ।
के चाहिँ
यसलाई अलिकति डाउन गर्नु पर्थ्यो, पछाडिकोलाई मैले भन्दा भन्दै त्यो पनि जबरजस्ती गरेर लगाएको मान्छे बनाउँदा मैले।
ठिकै छ त, अब नयाँ आउने भइहाल्यो त फेरि।
नयाँ त हाम्रो त रनिङ एरिया 6 महिना 6 महिनामा यस्तो
त्यो बाटो छोड्नु गाह्रो,
ए नपनि नफेरि।
बाटोमा चाहिँ किन बनाउनु, साइडमा बनाउनु एकचोटि हल्दारहरूले गरे
ए केटा ए केटा है
चाहिँ
जै जै
तर मजाको छ यो भाइ, मजा
माइडिया छ केटा।
स्याहामा आउँदा आउँदा पटाइदिएछ। त्यही नाच्न खान्थ्यो।
1500 अनि 1400 उसैले लिएको छ, अनि 1100 ऊपर बाँकी
ए
के बाँकी रह्यो?
ए कता कता के के हो भनेर स्याहार्नु दिनु कि। अनि त्यो
1500 तपाईँले उसको उठाइहाल्नु भयो। यहाँ छ है तर एकजना
म यहाँ भन्दैछु बाहिर ढाकमा तँलाई बोलाएको होइन।
अगाडि झोला बस्नु लाग्यो मलाई त फोन गर्ने तपाईँलाई
तपाईँहरू नजाने हो कि क्या हो दाइ?
ल
अनि गाडी यहाँ आर्मी ब्यारेकमा कति भइसक्यो बसेको? आर्मी ब्यारेकभन्दा अलिक अगाडिपट्टि छ। कहाँ आइपुग्नु भयो? घरमै हो कि क्या अहिलेसम्म? बस गाइदियो भन्न।
बसेर आउनु दाइ।
ल ल ल भन्नु,
दाइ हजुर कहाँ हुनुहुन्छ अहिले?
बस पारेर आउनु भन्नु।
हेलो।
ल हात हल्लाइहाल्नु।
यिनीहरू हो
ल त्यसको त्यो होइन क्या, तपाईँको वान प्लस हो। ल हात बाटोमा निस्किनु अन्त छिटो। यहाँ अगाडि छ, म मेरो अगाडि रहेछ नि त। आर्मी क्या भन्छ एउटा पागल
यहाँ मलाई जस्तो म्यासेज पठाएको त्यस्तै गर्नु त। यिनीहरू रहेछ क्या।
यता छ यहाँ माथि पाँचजना।
राख्यो हामी सब।
हेलो हेलो, हजुर भिखारी हो।
यो पनि हो, यो
कहाँ आइपुग्नु पर्ने? हेटौँडा आइपुग्नु पर्ने। को बोलेको?
यो योहरू चाहिँ यहाँ राख्नु है। यो क्या
राजकुमार आउँछ त। ए को बोल्नुभयो? को मान्छे?
चोकमा छौँ हामी, इटहरी हाइवेबाट पश्चिमतर्फ हामी जाँदैछौँ काठमाडौँ
फोन क्या नगर्दा ड्राइभर।
नम्र
यात्राको लागि।
त्यो प्लास्टिकको
रेन्जी बोक, रेन्जी बोक, सामान एउटा बोक।
हल्का बोरा नभए हो त्यसलाई मात्रै गर्नु अर्को
यसरी नै सफारी छ। फेरि यतैबाट जानिदिन्छ कि ट्राफिक उतै घुमाउँछ
होइन। आज यतैबाट गयो, सिधै गयो।
सिधै। नजाए मान्छे छैन,
छैन दाइ, रोकिरहेको छु।
भित्रै लग्छ अरे। के भयो मान्छे छैन भनेको होइन?
2.5 लाखको मोबाइल ल्याइदिएको अरे क्या। आम्माहो, यो आइफोनको क्या 15 प्रो म्याक्सको के के फरक गर्नु क्या मलाई।
बिहामा गाडी पनि यही हो नि फेरि।
हामी त कोही पनि हुँदैन, म पनि हुँदैन, मेरो
ए हुन्न, यस्तो रमाइलो हुन्थ्यो गयो।
भेटे पनि जान्छ कि
भेषे त कुनवार ए भेषे मेरो मान्छे चलाउँछ,
छैन नि।
मान्छे स्टाफै स्टाफ भयो त।
भेषे जाने होइन।
खानाको लागि
ए ल
आइएकै छैन। रोक्नुहुन्छ होइन एकछिन?
5 किलो। दाइ दुईवटा सिट छ, दुईवटा सिट छ त्यहीँ इटलीबाट आइसक्यो दुईजना
आयो भैरवा प्याट्रोलको गाडी
मान्छेहरू छ यहाँ देखिरहेको।
यो चाहिँ खोलिँदैन भाइ।
ए छ दाइ, छ। ओ दाइ
बाबु गएन टोइलेट नजाने अरे।
गोमा एयरपोर्ट नजाने अरे
अगाडि
यहाँ चाहिँ टुपर गाडीहरू, पुरानो गाडीहरू आउँछ क्या।
त्यो मान्छेले पो कस्तो कुरा गर्दैछ त अघि।
गोमा भनेर रहेको छ काठमाडौँ बनेपा राख्ने अर्को गाडी।
अलि अगाडि गर भन्न।
फुच्चे साउ भन्दै थियो मलाई,
अँ त फुच्चे भाइ। अँ ओ झाप्ले होइन, अर्को सुरुमा जो हुन्छ नि, म यो दाइ छ भन्थ्यो त, अब के भन्नु।
करण
होइन फुच्चे सकिन भनेको क्या, बन्ड छ नि सकिने।
अनि अस्ति फोन गरेको थिएँ, अर्को गाडी झिक्नु पर्ने दाइ, म त यता मिटिङमै काठमाडौँमै छु, उता फोन गर्नु नि भाइलाई भनौँ।
ए करणले रहेछ।
के छ के छ के भयो?
के
के हो?
चार्जिङमा लाइन आएको
ए हुन्छ ल। हजुरसँग म भेट्छु, उहाँ हजुरलाई पर्खिन्छु, त्यहाँ कागजहरू मिलाउनु छ होइन। ल हजुर चाँडै आउनु होला। हजुर हजुर, ल बाई।
पानी परेर बाटो खत्तम होला फेरि।
त्यही भएर पनि हो कि
चिया नखाइ चल्थ्यो क्या। 600 400 600 काट्यो। 400 त दियो नि तिनीहरूले होइन?
400 तिनीहरूले 200 मैले पनि अगाडि नै दिएको छु।
कहाँ दिएको 100 रुपियाँ दिएर भुवाको चेन्जलाई दिएको नि 100 रुपियाँ।
200 रुपियाँ मैले दिएँ तपाईँलाई धेरै
ए 100 रुपियाँ दिएको होइन पागल, 100 रुपियाँ कसले रजङ्गला हाल्नु लगेको होइन खोज्दै।
यो त एउटा छ
अनि चेन्जले खोइ 200 100 रुपियाँ ल्याउ न देऊ यहाँ के को उ गर्यो भनेर त्यो तमासा मार लगेको होइन मलाई दिने भनेर।
म त भएको 600 रुपियाँ त
हजुर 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 भन्नु त।
मैले 1200 तिरेर हिँडेको थिएँ। त्यस्तै हुन्छ।
पुरै स्विच अफ छ क्या, पुरै स्विच अफ छ क्या पुरै।
त्यो
त्यो मान्छे रातभरि मोबाइल यहाँ राख्दा के हुन्छ चार्ज गरेर भने के अचम्म लाग्छ भाइ।
तिमीले पनि त रातभर चार्जमा हाल्न सक्दैन, किन यहाँ अहिले हालेको?
मेरो त अर्को थियो नि त भाइ, मेरो डाटा थिएन नि त राजा। त्यही भएर त्यो भाइको मोबाइल कहिले खाली हुन्छ र भनेर त्यो भाइसँग पैसा लिएर गएको चार्जमा त दाइ भयो। अनि मैले पैसा लिनु डर हुन्छ 10 रुपियाँ, त्यही भएर मैले छोडिदिएको।
मिल्छ अहिले पनि जाली हाल्न मिल्छ।
जाली भन्नाले
त्यो चलाउनै नमिल्ने जाली फिक्स हुन्छ क्या।
त्यो चाहिँ एउटा त्यो सानो खालको जाली भने तिमीले
एसी जाली पाउँछ क्या, त्यो लगाइदिनु पर्छ अनि एसी चलाउनु मजा आउँछ।
हो यो सिस्टम ठिक होइन नि।
पानी पिए भाँडामा जाडा हुँदैन, लान्न।
के भन्यो?
पनि एउटा केटी क्या।
वान प्लस भन्दा कहिले कुनै गाडी नचढ्ने केटी हो होइन। अब त्यसमा अलरेडी बिहान उसलाई फोन गरेर रहेछ करणलाई, झ्यालको सिट चाहिँ नहोला, त्यही सिट चाहिँ राखिदिनु त झ्यालमा पर्ला भनेको पनि अरे। गाडीमा चढिसक्न पाइँदैन, मलाई झ्याल चाहिँ झ्याल चाहिँ उफ्रिन्छ होइन, बुट झरेर ल्याएर झर्नु काम छैन, झारी नै दियो।
एउटा त्यो पनि थिएन, त्यही सिटमा मात्रै बस्छ क्या त्यो, अरू सिटमा पर्न पाइँदैन।
एक दुईभन्दा अरू सिटमा कुनैमा पनि बस्छ। तिमी जहाँ कखमा ल्याएर एबिसिडीमा ल्याएर आएर राख्नु मर्दा बस्छ।
अब कखको यो सिट अगाडिको सिटमा राख्ने त्यो पनि नहुने रे पक्कै घामट होला।
हजुर हजुर 12,000 भयो। अब 6,000 रुपियाँ समिति काट्छ धरानबाट, 12 18, अनि यहाँबाट 5,000 समिति काट्छ, 18 5 23 भयो, 23 भयो। अब तिमी आफै हिसाब गर। अनि गाडी किन्दा फाइदा छ कति मेरो ड्राइभर भत्ता मऱ्यो, खलासी भत्ता मऱ्यो, ए खलासी सब कुरा भत्ता आउँदैन। उनीहरू 5500 5500 खाने ठाउँमा तपाईँलाई त्यो भत्ता दिँदाबाट के हामीलाई पोसाउँछ भनेर मैले यसो मिलाउनु न त दाइ, अब यसो विचार गर्नु न त। यही गाडी मन पऱ्यो त भन्दै थियो अघि छ यहाँ पार्टी
कसले हौ?
यहाँको
यतिको हो क्या जस्तो। अब
होइन होइन, त्यो 23,000 खर्च चाहिँ कसरी पुऱ्यायो? 23,000 खर्च चाहिँ कसरी पुऱ्यायो?
गाडीको कलेक्सन हामीले कलेक्सन हिसाबले गर्दा गाडी 1.10 1.15मा रिजर्भ पठाउन घाटा छ कि
कलेक्सन हिसाब गरेँ कि
1.15मा पठाउँदा घाटा हुँदैन।
1.15मा घाटा हुँदैन। मैले त 1.15मा आएको क्या, 5,000 तिमीलाई डिस्काउन्ट हो भाइ।
त्यो 10 त दिइसक्यो।
1.10 दिइसकेको छ उसलाई, मैले 1.5 अड्काएको क्या राजकुमारलाई मैले।
किनभने समिति काट्छ नि त, अब यिनीहरू छोड्दैन, समिति छोड्दैन।
समिति काट्छ, समितिको नकाटी छोड्दैन, कराउँदैन,
समिति 2500 काट्छ,
3,000 काट्छ,
हामी सुरुङ मार्गबाट जान्छौँ हो।
2500 रिजर्भ जाँदैन,
6,000 रुपियाँ त अपाउनु नै लाग्यो नि खर्च, 6,000
पूर्वबाट काट्दैन नि त रिजर्भमा।
उत्तरले काट्छ,
कहाँ छ
रिजर्भ दिएको गाडी काट्दैन उता गाडी, उताबाट उनीहरूले पठाउँदा मात्रै काट्छ क्या। त्यो त मलाई पनि थाहा छ उता गाडी।
अब त्योमा भएको भएर समिति खान्छ, रिजर्भ पनि उनीहरूले खोज्छ कि।
रिजर्भ होइन, अनि उताबाट आउँदा उनीहरूले रिजर्भ पठायो भने खान्छ, यताबाट पठाएको रिजर्भ त कहाँ खान्छ? दिएको रिजर्भ त कहाँ
सजिलोबाट घाटा छाडेछ यार।
खान्छ?
कति हुनुपर्छ भने त चलान 58देखि 60,000 रुपियाँ यो जङ्सनबाट
यो त ठिक छ, 32 इन्ची छ नि, 32 छ, 16 छ, 8 16 10 ठिक छ यो होइन, 16 हो। यहाँ चाहिँ जस्तो त्यो मैले भन्दा भनेको 14 शाखाले काट्यो नि, यो 14ले काट्दा इटरी उत्तरलाई त मेन इन्चार्ज हो नि त, उसले यहाँ 200 प्लस गर्नुपर्ने हो क्या तेजेको भनाइअनुसार चाहिँ। तेजे त्यही भएर बौलाएको हो। तेजेले हेर्नु यहाँ तपाईँलाई भन्छु अहिले, तपाईँले बुझ्नु भएको छैन, कालीको ठिक छ।
कालीको ठिक छ,
अब हेर्नु यहाँ 16 16 छ नि, जस्तो यहाँ यो एक बहादुर होइन बुढा मान्छे छ नि, 3,000मा उसले यहाँ 200 प्लस गरेको छ, हेर्नु यसमा 200 भयो 2500 गरेको, यहाँ 16 16 छ। अब यहाँ यो उसको चलान हो 4 जनाको 5600 दिएको छ, यहाँ 400 थपेको हो, 6,000 बनाइदियो उसले। मकै त चलानै छ होइन, 3,000मा 200 थपेर 2500 बनाएको हो, 2500 गरेको नि होइन। राम्रो हेर्नु क्या।
पुलिसले के गर्छ यार।
होइन यो मैले माने कि जस्तो मैले भन्न खोजेँ
एउटा यो ठ्याक्क यो यहाँसम्मको एउटा ऊ बनायो अनि ठ्याक्क यहाँ लक लाग्ने बनाउनु पर्छ कि।
औ तपाईँ ल्याउनु त, उसलाई 100 रुपियाँ दिएर पठाऊ, छिटो छिटो गर्छ, इन्ट्री नै गर्दैन क्या 100 रुपियाँ दिएपछि।
ए हाकिमले पनि गर्छ हौ।
ल हाकिमले गरे गरे तपाईँको सहीलाई पनि असैलाई पनि हलदार भन्नुहुन्छ। सानो बिच किन होइन हौ, असैलाई हल्दार साहब भनेको सानो बिच किन अरे, फुली नै देखेन सर।
सिपाहीलाई हल्दार
हावा कुरा चाहिँ नगर नि त।
अब
सामान घर पुऱ्याइदिनु। अब ट्राफिकलाई
यही त छ कमजोरी। अब ओ राजमा तपाईँ आउनु त, अहिले डिकी हेरेर देखाओस् कि ट्राफिकसँग जाओस्।
म टिकट देखाइदिउँ न के भयो र,
हो लु, ए हो त्यसो गर्नु पऱ्यो कि काम दुईतिर मिल्नु पऱ्यो क्या, अलिक छिटो हुन्छ।
काठमाडौँ छिर्नु नाका।
हाइसपट्टि जानुपर्छ हौ,
जता गए पनि जाने नै हो, जता गए पनि चेक गर्ने।
गराइदिनु।
यो क्यामेरा बन्द गर्नु, क्यामेरा बन्द गर्नु न। फेरि तपाईँलाई सन्देश समाचार बनाएको होला त्यो 28,000
मलाई के गर्नु खै त, सधैँ सधैँ आउँदैन।
त्यसको त आयो नि त 20,000।
यसको त आयो।
तर हाम्रो यहाँ अर्को त मधेसी
तिनचोटि चढायो, तिनचोटिको बाला चढेर यहाँ हालिदिएको नि।
यसो हेरेर मुन्टो लुकाउँदो रहेछ क्या, देखिहाल्यो।
विनोद त्यो सुनेछ भन्न लगाऊ न, विनोद आइसकेको देखाउनु
भन्ने
ट्याक्सी कतिजना आएको छ?
चारजना।
ड्राइभरसित 5जना।
काठमाडौँ आउँछ अरे,
ल ल, एकछिन ल, म सोध्छु।
कहिले आउँछ अरे,
हेलो, हजुर,
कहिले आउँछ अरे?
हेलो,
सामान छ भनेको
के को सामान हो?
बिरानो गाडी बढी छ नि त।
ए कार्टुन हो, पठाइरहेछ पठाइरहेछ, आधी घन्टामा।
हामी उयो कलङ्की आइपुग्यौँ, अब स्वयम्भूमा उत्रिनु होइन?
स्वयम्भूतिर होला त, त्यसको उता स्वयम्भूतिर बस्थ्यो
अँ,
लग्यो अरे।
म अहिले के रहेछ कसरी छ फाइनली कुरा बुझ्छु भाइ होइन। अब कुनै पोसाउने दिन्छ भाइले, भाइ
स्वयम्भूमा झारिदिन्छ अरे, स्वयम्भूमा।
आजै खबर गर्नु न।
पैसा म तपाईँलाई पैसा तपाईँलाई क्युआर गर्नुपर्ने हुन्छ, 20-50 कति हुन्छ होइन, एडभान्स गर्नुपर्ने हुन्छ।
टेन्सनै न,
अनि उता आउँदा तेल हाल्ने बेला दिँदा
पैसाको लागि टेन्सन छैन, ठुलो पार्टी हो, लाखै हान्नमा 1.5 लाखै हान्न पनि सक्छ।
1.5 लाख मैले उसरी गर्नुपर्ने कि म सक्दिनँ त्यत्रो हाल्नु।
कसले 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 हौ? कसले?
हाम्रो जाति भाउजू जाति दाजु
ए
बुहारी हौ बा बुहारी
बुहारी होइन। फाइनली उसले 1.20 भनेको त्यो 15सम्म चाहिँ गर्छ
तपाईँले अस्ति 1.10 भनेर फुकाइहाल्नु कुरा अब केटी भाटो पुगिसकेको छ, सबै मैले हिसाब देखाउनुपर्छ, मलाई गाह्रो हुन्छ हौ।
होइन। सुन्नु न सुन्नु होइन, त्यो मैले के सामान
के सामान
त्यहाँ बिरानो गाडी
छैन छैन,
गाडीमा यस्तो होइन क्या, पछाडि आउँदैछ,
त्यो 5,000 को कुराहरू म हामी त्यतिसम्म आज प्रेस गर्छौँ।
पछाडि आउँदैछ।
विराट धरान गाडी भए त 1.10सम्म धरान गाडी पनि 1.5मा चाहिँ पोखरा गाडी
कुन पोखराको भन्नुभयो?
उहाँले अब यही मन पराएको छ, यही फोटो पठाएको छ अरे। अनि कहाँ
होइन। उहाँहरूलाई यो रिजर्भ दिनु भनेको नि हाम्रो मान्छे बढ्नु हो के, फेरि मलाई थाहा छ यो।
धरानको मान्छे पनि पाउँछ, गाडी कम्फर्टेबल छ भन्छ होइन।
सबै घाला पनि धरानको चढ्छ।
त्यो भएर एकचोटि चेक बिहामा दिने राम्रो चाहिँ राम्रो।
कति गते बिहा?
21 गते आउने क्युमै जस्तै हो क्या राम्रो।
21 गते उताबाट लिएर आउने बिहे?
21 गते आउने, 22 गते हाम्रै त पऱ्यो त।
हाम्रै गाडी पर्ने रहेछ।
त्यो भएर अनि
उसको फेरि मम्मी पनि यही गाडीको फ्यान हो, फेरि सबै यही हो होइन, अरू गाडी नहेरेको। ल अहिले म फाइनली कुरा गर्छु आधी घन्टाभित्र।
अब लाइसेन्स दियो भने चिट हानिहाल्छ, बिलबुक दिएको चिट हान्दैन हान्दैन। अब बिलबुकहरूमा हान्दैन क्या अहिले पर्मिट।
अहिले पर झरे बोलाउँदा भइगयो।
ओ भाइ भाइ ओ झ्याला झ्याला अब के हेरेको त्यसले
डरले बाँचे भन्ने होला नि उसलाई, यो मेरो डरले त भनेर सोध्नु होला।
एउटाले गर्दा होइन त माता त कुन चाहिँ कुन चाहिँ कुन चाहिँ काउन्टर खोल्छ मा गङ्गीको
त्यो चाहिँ अर्काको विषयमा बोल्ने के
ट्राफिकलाई उचालिदियो क्या त्यसले, न केही भनेको थिएन कि ट्राफिकलाई उचालिदिएर हावा चल्ने
अस्ति नै दसैँको पालामा एउटा त्यस्तै बाटो भइरहेको, मैले त्यो गाडीवाला हो कि आफ्नो विषयमा त बोल्नु, अरूको विषयमा नबोल्नु है। हाम्रो कागजपत्र पक्रे नि नपक्रे नि तपाईँलाई के को मतलब? त्यसलाई छेक छेक भन्ने तपाईँको को हो?
करणले परिहाल्यो। करणले अलिक बेसी बोलेको भए करणले हान्थ्यो।
गाडीवाला भएर गाडीवालालाई पुलिस लगाउनु कस्तो चोर त?
500 रुपियाँ लिएर छोड्नु है भन्छ, के भन्छ 500 रुपियाँ दिनु नि ट्राफिकलाई, फ्रीमा आउँछ पैसा।
सिधै दलिदिएको मोबाइलमा बाबाले।
सुन
भगवान्
अहिले त्यो पानी
साथी हो, अलिक चाँडो आउनु होला।
ओके।
काम गराउनु गर।
काम त उही सम्झिने हामीले,
ए त्यो मिस्त्री लगाउनु गर है।
ढोका ढोका ढोका
चार्जरको मैले भन्ने होइन, आफू पनि लाग्नु पर्ने हो नि त।
ढोका ढोका।
मान्दैन क्या दाइ हामीले भनेको।
ढोका खोल तेरोमा।